IT Expert Computer.
नमस्कार, युट्युब च्यानल IT expert कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य माइक्रोसफ्ट एक्सेलको लेसन 4 लिएर आइसकेको छु। साथीहरू, हामी माइक्रोसफ्ट एक्सेलमा स्यालेरी रिपोर्टको बारेमा गरिरहेको थियौँ। स्यालेरी रिपोर्टमा हामी विभिन्न फङ्सनहरू युज गरेर विभिन्न क्राइटेरियाबाट हामी काम गरिरहेका छौँ। साथीहरू, यसलाई हामी सजिलैसँग सिक्न सक्छौँ। आज चाहिँ हामी क्राइटेरिया फङ्सन कसरी युज गर्ने, if and or यो फङ्सन चाहिँ हामीले कसरी प्रयोग गर्ने त। जस्तो हाम्रो क्राइटेरियामा हामीले दुईवटा अथवा दुईवटा भन्दा धेरै हाम्रो क्राइटेरियामा कुनै सल्यान अर यहाँनिर भनिरहेको छ, पोखरा अर सल्यानलाई चाहिँ 15% दिने, अरूलाई चाहिँ 500 दिने। यो चाहिँ हाम्रो कसरी हामीले if and अरमा चाहिँ हामीले यो चाहिँ कसरी फर्मुलामा फङ्सनको रूपमा चाहिँ हामीले कसरी युज गर्ने भन्ने कुरालाई जानकारी गराउँदैछु। साथीहरू, हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। यसरी हाम्रो कुनै पनि कम्प्युटर सम्बन्धी अथवा टेक्निकल भिडियोहरू मिस हुने छैनन्। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। साथीहरू, हामी माइक्रोसफ्ट एक्सेलको क्राइटेरिया अनुसार हामी फर्मुला कसरी युज गर्ने त माइक्रोसफ्ट लेसन 4 रहेको छ र यसमा मैले स्यालेरी रिपोर्ट प्रोजेक्ट 3 लिएर आएको छु। साथीहरू, अब हामी जान सक्छौँ क्राइटेरिया। ल त साथीहरू, भिडियोलाई सुरु गरौँ। फर्स्टमा हाम्रो अगाडितिर गरेका थियौँ, जस्तो हाम्रो अघिल्लो लेसनमा हामीले यसरी एनपिआर फङ्सनमा युज गर्ने भन्ने कुरा पनि हामीले गरेका थियौँ र यसको चाहिँ हामी लङ क्राइटेरियामा काम गरेका थियौँ। आज चाहिँ हामी गर्नेछौँ यो क्राइटेरिया अनुसार हाम्रो चाहिँ if and or कस्तो अवस्थामा युज गर्न सकिन्छ त्यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो बोनस भनिरहेको छ, bonus is 15% of basic salary for the employee from Pokhara or Salyan, otherwise RS 500। अब यसमा भनिएको छ बोनस भनेको 15% दिने है त, बेसिक स्यालेरीको 15% बोनस दिने, तर कसको लागि, इम्प्लोइ फ्रम पोखरा और सल्यान। यदि सल्यान र पोखराको छ भने हामीले अघिल्लो प्रोजेक्टमा चाहिँ गरेका थियौँ, कुनै एउटा एड्रेसलाई मात्र गराएका थियौँ, दाङलाई अथवा हामी सल्यानलाई पोखरालाई एउटा एउटालाई मात्र गर्न गरेका थियौँ भने अहिले चाहिँ हामी क्राइटेरियामा पोखरा र सल्यान दुईटा एड्रेसलाई दिइरहेको छ। यदि पोखरा र सल्यान छ भने त्यसलाई चाहिँ हामी 15% दिने, तर अन्य कुनै अन्य डिस्ट्रिक्ट अन्य जिल्लाहरूको छ, अन्य जिल्ला एड्रेसमा चाहिँ अन्य आयो भने चाहिँ त्यसमा चाहिँ हामी 500 मात्र दिने भन्ने कुरा छ। अब हामीले बुझ्नुपर्ने छ इक्वल टु हामी फङ्सन युज गर्दाखेरि जस्तो इफ हामीले के कारणले युज गर्यौँ भने हामी फर्स्टमा if use गर्छौँ, किनकि यसमा भनिएको छ बोनस भनेको 15% दिने, त्यसमा पनि हाम्रो पोखरा अथवा सल्यान, यसमा चाहिँ लङ आयो किनकि हामीले सिधै हामी इक्वल टु D3 को इन्टु 15% भन्यो भने यो चाहिँ सबैलाई दिन सकिन्थ्यो किनकि if use गर्न पर्दैन थियो। तर यसमा क्राइटेरियामा चाहिँ हामीले लङ भन्यो, जस्तो कुनै यतिभन्दा धेरै होइन, कुनै 6000 भन्दा धेरै भन्न पर्यो अथवा हामी एड्रेसबाट भन्न पर्यो अथवा कुनै पनि आधारमा चाहिँ कुनै क्राइटेरियालाई तोकेर बनाउँदैछौँ भने त्यसमा अनिवार्य रूपमा if use गर्नुपर्ने हुन्छ। अब युज गर्न सक्नुहुन्छ equal to if bracket start. अब हामी यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने पोखरा र सल्यान अथवा सल्यान भनिरहेको छ। हामी यसमा चाहिँ के युज गर्नुपर्ने हुन्छ भने एउटै कोलुमबाट, जस्तो यो कोलुम देख्न सक्नुहुन्छ, जस्तो यो हाम्रो एउटा कोलुम छ र यही भित्रको कुरा एड्रेसमा यही भित्रको कुराबाट हामीले पोखरा अथवा सल्यानलाई तोक्नुपर्नेछ। त्यस कारणले गर्दा हामी भन्नुपर्नेछ फर्स्ट सेलबाटै युज गर्नुहोला। C3 भन्नुभन्दा अगाडि हामीले यसमा अर युज गर्न सक्छौँ है त। यो चाहिँ हाम्रो अर भन्ने फङ्सन अटोमेटिक कन्भर्ट हुन्छ र फेरि ब्राकेट, किनकि हामी दुईवटा एड्रेसलाई भन्दैछौँ त्यस कारणले गर्दा हामी अर युज गर्न सक्नुहुन्छ। यो फङ्सन बुझ्नु होला, हामी दुईवटा एड्रेसलाई समेट्दाखेरि अर। अब चाहिँ हामीले दुईवटा एड्रेसलाई राख्न सक्छौँ अर भन्यो भने, नत्र भने राख्न मिल्दैन। D3 को है त, सरी हामी एड्रेसबाट भन्दैछौँ C3, C3मा पोखरा अथवा सल्यान, अब चाहिँ पोखरा राखौँ, इक्वल टु C3 equal to, अब हामीले दिनुपर्ने भनेपछि इक्वल टु राख्छौँ, अब डबल इन्भर्टेड कमा राख्नुहोस्, त्यसपछि पोखरा, पोखरा, पोखरा है त।
हाम्रो स्पेलिङ रङ भयो भने मिल्दैन। अब हाम्रो पोखरा राखिसकेपछि यसलाई डबल इन्भर्टेड कमा दिनुहोस्। अब फेरि हामी अर्को पनि सल्यान भनेको छ, त्यस कारणले गर्दा यसलाई फेरि कमा गरेर राख्न सकिन्छ, कमा। अब हामी अगाडितिर अर युज गरिसकेका छौँ, त्यस कारणले गर्दा यसमा चाहिँ हामीले if use गर्नुपर्ने जरुरत छैन, सिधै C3 भन्न सक्नुहुन्छ। C3 मै इक्वल टु अर्को के छ, सल्यान, सल्यान है त, यसरी सल्यान। अब हामी डबल इन्भर्टेड कमाभित्र सल्यान, हामी अगाडि अर युज गरेका छौँ, त्यस कारणले गर्दा C3 मा पोखरा र कमा C3 मा सल्यान। यदि यो जुन C3 भन्ने सेल छ यो सेलमा पोखरा अथवा सल्यान छ भने अब चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ। यसलाई चाहिँ ब्राकेट क्लोज गरिदिन सक्नुहुन्छ। अब चाहिँ कमा राखिदिनुहोस्। अब भनिदिनुहोस् D3 को इन्टु 15% है त। सिधै अब हामीले पोखरा र सल्यानलाई चाहिँ 15%ले दिने, अदरवाइज RS 500। अब अरूलाई चाहिँ 500, हामीले जुन यो क्राइटेरियाभित्र राखेको कुरालाई चाहिँ 15%ले दिन्छ, अरूलाई चाहिँ 500 दिन्छ, अदरवाइज 500 राखिसकेपछि ब्राकेट क्लोज गर्न सक्नुहुन्छ। हामीले यो जुन कमा राखेर लास्टमा राख्यौँ यसमा 0 राख्यो भने चाहिँ के हुन्छ भने 0 राख्यो भने अटोमेटिक हाम्रो 0 अदरवाइज 0 भन्ने हुन्छ र अदरवाइज 500 अदरवाइज 600। अब तपाईँले यसबाट सजिलैसँग हामी एड्रेसलाई चेन्ज गर्न सक्नुहुन्छ। यसबाट एउटा आइडिया मात्रै दिएको हो, जुन हाम्रो एउटा प्रोजेक्टहरूको लागि एउटा आइडिया दिएको हो। तपाईँले यसमा जुनसुकै क्राइटेरियालाई मिक्स गरेर राख्न सक्नुहुन्छ। अब इन्टर प्रेस गरिदिनुहोस्। साथीहरू देख्न सक्नुहुन्छ यसलाई चाहिँ मानेको छ, जस्तो केटिएम भनेर चाहिँ यसमा चाहिँ 500 आयो। कसरी आयो? हामीले यस फङ्सनमा चाहिँ हामीले 500 भनेको अदरवाइज भनेका छौँ, किनकि यो केटिएम भनेको चाहिँ अदरवाइजमा पर्यो, त्यस कारणले गर्दा 500 दियो। हामीले यसमा अदरवाइजमा 0 राखेको भए के हुन्थ्यो, 0 दिन्थ्यो है त। यति कुरा बुझ्नु होला। अब हामी यसमा चाहिँ 500 राखेका थियौँ, त्यस कारणले गर्दा 500 आयो। अब यही फर्मुलालाई तलतिर तानिदिनुहोस् अथवा यसमा डबल क्लिक गरिदिनुहोस्, देख्न सक्नुहुन्छ। अब यसमा भनिरहेको छ पोखरा, देख्न सक्नुहुन्छ पोखरालाई चाहिँ कति आयो, 1800। यसमा चाहिँ पोखरा र सल्यान भनेको छ र सल्यानको चाहिँ हामीले 5500 को 15% भनेको 500 नै हुने रहेछ है त, 500 नै हुने रहेछ। सल्यानलाई हामीले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर 8000 थियो भने अहिले यहाँनिर सल्यान भनेर मिलेन होला। जस्तो यसमा बुझ्न सक्नुहुन्छ हामीले SALAYN भएर छ है, सल्यान भएर छ, सल्यान मात्रै है त, सल्यान भनेर राख्नु होला। अब चाहिँ यहाँ स्पेलिङ रङ भयो भने चाहिँ मान्दैन। अब देख्न सकिन्छ सल्यान है त, यो रङ भएर यस्तो भइरहेको छ। जस्तो सल्यान अहिले चाहिँ मिल्यो है त, सल्यान भन्नेलाई चाहिँ 1200, 8000 को चाहिँ 1200 जुन 15%बाट आएको छ र यसलाई पनि 15%। हामी कुनै सल्यान छ भने त्यसलाई चाहिँ हामी त्यही अनुसार 15%ले दिएको छ, अन्यलाई चाहिँ 500 दिएको छ। साथीहरू यसरी हामी अर फङ्सनको युज गरेर यसरी फर्मुला प्रयोग गर्न सक्छौँ। अब सबैमा त्यसरी अटोमेटिक कन्भर्ट भएर आइरहेको छ। यो कुरालाई राम्रोसँग बुझेर राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने मात्र यो कुरा बुझ्न सक्नुहुन्छ। हामी नेक्स्ट फर्मुलातिर लागौँ, क्राइटेरियातिर। अब भनिरहेको छ एचआरए। साथीहरू देख्न सकिन्छ HRA is 8% of basic salary if the person does not belong to Dang है त। जस्तो हाम्रो एचआरए भनेको चाहिँ basic salary if the basic person does not belong to Dang भनेको दाङलाई चाहिँ एचआरए नदिने, अरूलाई चाहिँ 8%ले एचआरए दिने भनिरहेको छ। हामी दाङमा कुनै दाङमा चाहिँ हामीले दाङ जति पनि दाङको एड्रेस भएको इम्प्लोइहरू छन् तिनीहरूलाई चाहिँ हामी के जुन एचआरए नदिने है त, does not belong to Dang, दाङलाई चाहिँ नदिने, अरूलाई चाहिँ बेसिक स्यालेरीको 8%ले दिने। अब भन्न सक्नुहुन्छ इक्वल टु, अब हामी यसलाई चाहिँ हामीले अगाडि नै प्रयोग गरिसकेका छौँ, यो चाहिँ हामीले सजिलो छ। जस्तो हाम्रो C3मा दिने अथवा नदिने, जस्तो हामीले पहिला इफ अब ब्राकेट स्टार्ट C3 है त, C3 does not belong to, हामी लेस देन र ग्रेटर देन क्लोज गऱ्यो भने डज not belong to हुन्छ, इक्वल टु राख्यौँ भने दिनुपर्ने हुन्छ। अब दिनुपर्ने चाहिँ नदिनुपर्ने चाहिँ दाङलाई हो, त्यस कारणले गर्दा पहिला दाङ भनिदिनुहोस्। अब अरूलाई चाहिँ हामीले अब अरूलाई भन्ने बित्तिकै राख्न सक्नुहुन्छ D3 को इन्टु D3 into 8%, यसरी बुझ्नु होला 8%, 8% भन्यो भने अब 8% जुन हाम्रो डज not belong to Dang भनेका थियो, दाङलाई चाहिँ नदिने, अरूलाई चाहिँ D3 को 8%ले दिने है त, जुन बेसिक स्यालेरीको 8%ले दिने, अदरवाइज 0 दिने भनिदिनु भने अदरवाइज चाहिँ हामीले नदिने कसलाई हो, दाङलाई हो, दाङलाई चाहिँ 0 दिन्छ है त। अब यसलाई इन्टर गरौँ। अब हामीले यो फङ्सन चाहिँ युज गरिसकेका छौँ। दाङको ठाउँमा चाहिँ 0 आयो, अरूलाई चाहिँ 8%ले एचआरए दियो। हामीले एचआरए नर्मल रूपमा चाहिँ युज गरिरहेको छौँ। यसलाई पर्सेन्ट हामीले जतिसुकै घटबड गर्न सक्नुहुन्छ। यो फर्मुला एउटा कुनै आइडिया मात्रै, यो फङ्सन युज गर्ने तरिका मात्रै हो, यो चाहिँ हाम्रो ओरिजिनल रिपोर्ट चाहिँ होइन। अब हामी जान सक्छौँ टोटल स्यालेरी। अब टोटल स्यालेरी राखिरहेको छ भने टोटल स्यालेरी भनेको हामी बेसिक स्यालेरी, बोनस र एचआरए हाउस रेन्ट एलाउन्स जोडेर चाहिँ हाम्रो टोटल स्यालेरी आउने गर्छ। त्यस कारणले गर्दा टोटल स्यालेरी राख्नको लागि हामी राख्न सक्छौँ इक्वल टु सिधै, अब यसलाई हामी के भन्छौँ सम है त। यो फङ्सन युज सम्झिरहनु भएको छ सम। अब ब्राकेट स्टार्ट गरिसकेपछि यसरी सेलेक्ट गर्दै जाँदा पनि हुन्छ, अथवा हामी D3 is to F3 गर्न सक्नुहुन्छ र ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर। देख्न सक्नुहुन्छ यतिलाई जोडेर टोटल स्यालेरी आएको छ। अब हामी जाउँ ट्याक्स। अब यसमा ट्याक्समा चाहिँ हामीले युज गर्नुपर्ने क्राइटेरिया यहाँनिर राखिरहेको छ। अब हामीले यो क्राइटेरिया अनुसार हामीले युज गर्नुपर्ने छ tax. Tax is 10% of basic salary and bonus है त। बेसिक स्यालेरी र बोनसको 10%ले चाहिँ ट्याक्स दिने है त। If the person is from KTM and the basic salary is greater than or equal to 5000। कुनै पनि व्यक्ति काठमाडौँको हो र काठमाडौँको हो त्यही पनि त्यसको स्यालेरी 5000 भन्दा धेरै है त, greater than or equal to 5000, 5000 भन्दा 5000 अथवा 5000 भन्दा बढी छ भने त्यसलाई चाहिँ 10% दिने। हामीले अब यसमा के क्राइटेरिया बुझ्नु पर्यो भनेपछि 10%ले बेसिक स्यालेरी र बोनसको 10%ले त ट्याक्स काटिदिने, तर त्यो व्यक्ति काठमाडौँको हो भने र काठमाडौँको भए पनि त्यसको स्यालेरी के हुनु पर्यो, 5000 भन्दा धेरै हुन पर्यो है त। यो बुझ्नु होला। अब हामीले यसमा क्राइटेरिया लगाउने बेला हामीले त्यो व्यक्ति 5000 भन्दा धेरै पनि स्यालेरी हुनु पर्यो र त्यो व्यक्ति काठमाडौँ पनि हुनु पर्यो, कुनै एड्रेसमा पनि हुनु पर्यो, त्यसको क्राइटेरियामा त्योभन्दा धेरै हुनु पर्यो भन्ने क्राइटेरिया आयो भने अब हामी यसमा चाहिँ यो सिचुएसनमा चाहिँ हामी के युज गर्न सक्छौँ भने जस्तो एन्ड भन्ने फङ्सनको चाहिँ युज गर्न सकिन्छ। एन्ड भनेको फङ्सन हामीले अघि नै चाहिँ योभन्दा अगाडि हामीले यो एड्रेसबाट दुईवटा एड्रेसलाई समेटेर दिँदैछु भने और युज गरेका थियौँ। अब चाहिँ हामीले दुईवटा जस्तो एड्रेस र बेसिक स्यालेरीलाई समेटेर एड्रेस केटिएम छ भने यसको स्यालेरी 5000 भन्दा धेरै छ भने मात्रै यसलाई चाहिँ हामीले 10%ले ट्याक्स काटिदिने भनेको छ। त्यस कारणले गर्दा यसमा हामीले युज गर्नुपर्ने छ एन्ड। यो अवस्थामा चाहिँ एन्ड युज गर्नु होला, equal to if bracket start. अब हामीले अघि न अगाडि और युज गरेका थियौँ भने अब चाहिँ हामी एन्ड युज गर्छौँ, एन्ड है। त्यो चाहिँ फङ्सन हो, लजिकल टेस्ट भनेर आएको छ। अब यसलाई चाहिँ हामी ब्राकेट स्टार्ट, अब हामी दुईवटा राख्न सक्छौँ, जस्तो कुनैबाट समेटेर यसरी यसरी होइन, सो केटिएमलाई यतिभन्दा धेरै भन्न सक्छौँ, त्यो भएर त्यसरी चाहिँ हामी युज गर्न सक्छौँ। जस्तो अब युज गर्न सक्नुहुन्छ डी पहिला C3 को है त, C3 मा इक्वल टु के छ भने केटिएम, अथवा हामी जुनसुकै एड्रेस राख्नु होला है त। केटिएम छ भने अब काठमाडौँको व्यक्ति छ भने र त्यसको स्यालेरी चाहिँ त्योभन्दा बढी छ भने अब फेरि भन्न सक्नुहुन्छ D3 मा, अब त्यसकै छेउमा आयो हामी D3 मै माथि फर्स्ट सेलबाटै युज गर्ने भएको कारणले गर्दा D3 मा चाहिँ के हुन पर्यो, जुन हाम्रो D3 मा चाहिँ greater than or equal to 5000 भनेर राखिरहेको छ यतातिर 5000, अब 5000 भन्दा बढी भन्नु पर्यो, greater than or equal to 5000। अब यसरी युज गर्नु होला, केटिएम पनि हुन पर्यो र D3 मा into 5 greater than or equal to 5000 हुन पर्यो र यसलाई चाहिँ ब्राकेट क्लोज गरिदिने। यसरी चाहिँ हामी अर एन्डको युज गर्न सक्छौँ। एन्ड चाहिँ कसरी युज भयो, हामी चाहिँ दुईवटा कोलुम बुझाउँ है त, एड्रेसबाट र बेसिक स्यालेरीबाट दुईवटा कोलुमबाट युज गर्ने भएको कारणले गर्दा एन्ड युज गरेर, एउटै कोलुमको कुरा थियो भने अर युज गर्थ्यो, दुईवटा कोलुमबाट युज गर्ने भएको कारणले गर्दा एन्ड युज गर्यो। अब C3 मा केटिएम छ भने र त्यसको चाहिँ स्यालेरी 5000 भन्दा बढी छ भने यसलाई चाहिँ कमा गरिदिनुहोस्। अब हामी यसलाई चाहिँ कति दिने, बेसिक स्यालेरी र बोनसलाई जोडेर है त, बेसिक स्यालेरी र बोनस जोड्नको लागि यसलाई चाहिँ हामी ब्राकेटभित्र जोड्नुपर्ने हुन्छ। जस्तो हाम्रो बेसिक स्यालेरी भनेको D3 मा छ प्लस र बोनस भनेको E3 मा छ।
यसरी ब्राकेटभित्र जोडिदिनुहोस् र यसको इन्टु 10% चाहिँ ट्याक्स दिनुपर्नेछ है त। हामी यो जुनसुकै एचआरए टिए जुनसुकैमा युज गर्न सक्नुहुन्छ यो फर्मुलालाई है त। यो हामीले युज गर्नको लागि एउटा सिक्ने तरिका मात्रै हो। अब हामी जुनसुकै त्यसमा चाहिँ हामीले बोनसमा युज गर्न सक्नुहुन्छ, एचआरएमा युज गर्न सक्नुहुन्छ हैन, टिएमा अथवा कुनै यो फङ्सनलाई चाहिँ मिलाएर मोडिफाई गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। यसरी हामीले आइडिया राख्न सक्छौँ। अब हामी 10% भन्यो भने चाहिँ हाम्रो केटिएमको पनि हुन पर्यो, त्यसको स्यालेरी 5000 भन्दा धेरै भयो भने D3 and E3 है त, बेसिक स्यालेरी बोनसलाई जोडेर 10% दिन सक्छौँ। अब ब्राकेट क्लोज गर्नुभन्दा अगाडि अदरवाइज 0 राखिदिनुहोस्। यसरी भन्यो भने अरूलाई चाहिँ 0, अरूलाई चाहिँ कति पनि ट्याक्स नकाट्ने अथवा फिक्स ट्याक्स काट्नु छ भने काट्न सक्नुहुन्छ, अथवा हामीले यसरी काट्न सक्छौँ। अब यसलाई ब्राकेट क्लोज गरिदिनुहोस्, 0 राखेपछि ब्राकेट क्लोज गरिदिनुहोस्। अब चाहिँ इन्टर गर्नुहोस्। साथीहरू देख्न सकिन्छ। अब हामी 1550 है त, 1550 यो चाहिँ हाम्रो के आएको हो भने जस्तो हाम्रो ट्याक्समा चाहिँ हामीले युज गरेका थियौँ केटिएम है त, केटिएम पनि मिल्यो र यसको स्यालेरी 5000 भन्दा धेरै पनि भयो। हामीले अरूसँग सरोकार राखेको थियौँ त यसमा फर्स्टमै मिल्यो है त, यो नझुक्किनु होला। हामीले यसमा चाहिँ केटिएम मात्रै राखेको थियो, यसको स्यालेरी 5000 भन्दा धेरै भयो भने मात्रै यसो आयो। जस्तो यसलाई चाहिँ 4500 मात्रै स्यालेरी थियो भने अब चाहिँ 0 आउँछ, किनकि यसको केटिएम त मिल्यो तर बेसिक स्यालेरी चाहिँ मिलेन, यो बुझ्नु होला है त। जस्तो अब यसलाई हामीले सबैलाई एक क्राइटेरिया युज गर्नु पर्यो भने यसको चाहिँ आयो केटिएम मिल्यो र यसको 13,000 5 भन्दा बढी नै आयो र यसको 1350 दियो, किनकि यसको क्राइटेरियामा चाहिँ हाम्रो 5000 भन्दा धेरै भन्ने पनि मिल्यो र काठमाडौँ पनि, यो दुइटै मिल्यो भने मात्रै यसको स्यालेरी यसलाई चाहिँ ट्याक्स दिन्छ, नत्र भने दिँदैन है त। हामीले यो क्राइटेरिया अनुसार युज गर्न सक्छौँ। जस्तो कुनै पनि हामीले केटिएम राख्दाखेरि त्यो तरिकाबाट युज गर्यो भने सजिलो हुन्छ। अब कुनै मैले यसमा फेरि केटिएम थप्दै काठमाडौँ थप्दै, अब काठमाडौँलाई चाहिँ अटोमेटिक दियो है त। जस्तो काठमाडौँ त हो तर यसको स्यालेरी चाहिँ 5000 ठिक्क 5000 सम्म थियो भने चाहिँ दिन्छ, तर 5000 भन्दा एक रुपियाँ मात्रै कम भयो भने 4999 भयो भने मात्रै अब चाहिँ दिँदैन, किनकि यसको चाहिँ एक रुपियाँ कम भयो। यसरी चाहिँ हामीले सजिलैसँग बुझ्न सक्छौँ है त। हामीले यसलाई दिनको लागि चाहिँ दुईटै क्राइटेरियामा पुग्नुपर्ने हुन्छ। साथीहरू हामी सजिलैसँग यसरी युज गर्न सक्छौँ। अब जान सक्नुहुन्छ नेट स्यालेरी। नेट स्यालेरी भनेको ट्याक्स माइनस भएको स्यालेरी नेट स्यालेरी हो। यसमा चाहिँ हामीले यो ट्याक्स सबैले काट्नुपर्ने हो, किन यसरी भयो भन्न खोज्नुहुन्छ, यो चाहिँ हामीले प्र्याक्टिस गरेको मात्रै हो, किनकि हामी ट्याक्स भनेको फिक्स अथवा 1% 10% जति पर्सेन्ट ट्याक्स काटिरहेको हुन्छ त्यो अटोमेटिक काट्न सकिन्छ, किनकि हामीले टोटल स्यालेरीबाट ट्याक्स काट्दैछ भने जस्तो इक्वल टु G3 को इन्टु 1% को ट्याक्स काटे हुनसक्छ हैन। 1% को ट्याक्स भन्दै पनि सिधै 1% को ट्याक्स सबैलाई लगाउन सक्नुहुन्छ। अब यसरी काट्यो भने हामीले चाहिँ क्राइटेरिया युज गर्नको लागि मात्रै सिकेको, तर 1% ट्याक्स भन्दैन भने सबैलाई 1% को ट्याक्स राखिदिन सक्नुहुन्छ। अब योबाट टोटल स्यालेरीबाट ट्याक्स माइनस गर्नु भने नेट स्यालेरी आउँछ है त। जस्तो यसरी तरिकाबाट हामीले युज गर्न सक्छौँ। म पहिलेकै फङ्सनमा ब्याक गरेँ है त, हामीले युज गरेको चाहिँ यही कुरा हो, यही फङ्सनमा आइपुगेमा। अब चाहिँ हामी जान सक्छौँ यसलाई चाहिँ इक्वल टु G3 minus H3 है त, यसरी इन्टर गरिदिनुहोस्। अब चाहिँ हामी यसलाई डबल क्लिक गरिदिउँ भने सबैलाई अनुसार आयो, हाम्रो टोटल स्यालेरी पनि आइरहेको छ। अब यसको चाहिँ हामीले ठिक छ कि नै त भनेर सम गरेर तलतिर यसरी जोड दिन सक्नुहुन्छ, ग्रान्ड टोटल आएको छ। साथीहरू हामी एनपिआर एनआरएस कुरालाई पनि लिइरहेको थियौँ होइन। यसरी नम्बरमा हाम्रो डलरमा लिन पऱ्यो भने डलरको कुरा छ। हामीले यो करेन्सी फर्मेट अघिल्लो लेसनमा गरिसकेका छौँ। करेन्सी फर्मेट जान्नुभएको छैन भने राम्रोसँग हेर्नुहोला। यो हामीले जस्तो डलरको फर्मेटमा आएको छ, हामीले कुनै इफेक्टमा जानको लागि एकाउन्टिङ फर्मेटमा राख्नको लागि एकाउन्टिङ कुरालाई यहाँनिर गर्न सकिन्छ। कस्टममा आएर हामीले गरेका थियौँ एनपिआर भनेर, एनपिआर है त, एनपिआर फेरि डबल इन्भर्टेड कमा, अथवा हामी यसलाई चाहिँ डट गराएर राख्न चाहनुहुन्छ भने डट फेरि डबल इन्भर्टेड कमा र 0, 0 गर्नु भने यसरी दिन्छ र 0.00 दिनुभयो भने यसको चाहिँ योबाट चाहिँ हाम्रो 6330 भनेर चाहिँ अटोमेटिक यसरी सेम्पल आइरहेको छ। अब यसलाई क्लिक गर्नुभयो भने यो तरिकाबाट हामीले यसरी दिन सक्छौँ। सबैलाई सेलेक्ट गरेको भए सबैलाई त्यही अनुसार आउँथ्यो। अब नेट स्यालेरीले मात्रै एनपिआर दिनुपर्ने छ भने यसरी राख्न सकिन्छ। साथीहरू यसरी हामी If and or यो फङ्सनलाई मैले थोरै यसको जानकारीको लागि चाहिँ लिएको थिएँ। हामी सजिलैसँग एन्ड र अर फङ्सन हामी युज गर्नको लागि हामीले यो चाहिँ तपाईहरुलाई सहयोग मिल्नेछ है त। कुनै तपाईलाई क्राइटेरियामा चाहिँ यसरी युज गर्नु पर्यो, कुनै व्यक्ति हामी काठमाडौँको छ यसको स्यालेरी यति छ अथवा कुनैलाई चाहिँ यति पर्सेन्ट हुनेलाई मात्रै दुईवटा क्राइटेरियामा समेटेर राख्नुपर्ने छ भनेपछि हामी चाहिँ if and र अरको फङ्सनलाई युज गर्ने तरिका चाहिँ मैले यो भिडियोमा लिएको थिएँ। साथीहरू कस्तो लाग्यो त भिडियो, कस्तो लाग्यो र कसरी सिक्न सक्नुहुन्छ, यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ र प्र्याक्टिकल गर्नुभयो भने मजाले यो कुरा पनि सिक्न सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। साथीहरू यस्तै यस्तै कम्प्युटर तथा टेक्निकल सम्बन्धी सम्पूर्ण टेक्नोलोजीका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट, सेयर को चाहिँ कमी नहोस् है त। यति भन्दै म चाहिँ यस लेसनबाट माइक्रोसफ्ट एक्सेलको लेसन 4बाट चाहिँ बिदा माग्छु। हवस् त, धन्यवाद। जय नेपाल।
Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.